अशोक जरसारको विषयमा उहाँको तत्कालीन जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 2040 श्रावण 29 गते लिएको नागरिकता एकचोटि म डिस्प्ले गर्न चाहन्छु, प्लिज। यो चाहिँ सुरुको नागरिकता हो, यो 2040 श्रावण 29 गते दिएको। यसमा चाहिँ त्यो बेलामा उमेर 17 वर्ष भनेर इङ्गित गरिएको छ, ख्याल गर्नुहोला। त्यस्तै दोस्रो उहाँले 2058 जेठ 8 गते जाजरकोट जिल्लाबाट पहिले लिएकै नागरिकताको प्रतिलिपि लिनुभएको, जसमा तत्कालीन जिल्ला कार्यालय रूपन्देहीबाट जारी भएका विवरणमा कुनै पनि फरक नपरेको। नेक्स्ट। यसमा ख्याल गर्नुभयो भने त्यो उमेर पहिलाकोमा 17 वर्ष भन्ने छ र जारी मिति लास्टमा हेर्नु भने 40 श्रावण 29 नै छ र यसमा प्रथम प्रतिलिपि भनेर लेखिएको छ र यो पहिलो नागरिकताको नम्बर 68927 हो, त्यही नै नागरिकताको नम्बर हो। र यो 17 वर्ष र यसलाई उमेर कायम गर्ने विषयमा म पछि आउँला।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
40 भदौ 29 गते परीक्षा नियन्त्रण कार्यालयबाट जारी भएको एसएलसी को प्रमाणपत्रको जन्ममिति म एकचोटि देखाउन चाहन्छु। अब यो दुईटा पहिला तुलना गर्नुभयो भने यो पहिलो बायाँपट्टिको रूपन्देहीको र दाहिनेपट्टिको जाजरकोटको दुईटा नागरिकता हो। यसमा नागरिकता नम्बर र इस्यु डेट चाहिँ एउटै रहेको छ। नेक्स्ट। यो मैले एसएलसीको प्रमाणपत्र भने यसमा पनि डेट अफ बर्थ 23/10/19 नै रहेको छ। त्यस्तै अर्को हामीसँग भएको 2043 भाद्र 22 गते सुपिङ बहुमुखी क्याम्पसबाट जारी भएको प्रमाणपत्र, जसमा पनि जन्ममिति 2023 10/19 नै रहेको छ। यो प्रमाणपत्र 2043 5/12 मा जारी भएको रहेछ। र यसको अलावा उहाँले नेपाली सेनामा भर्ना हुँदा यही नागरिकता यही प्रमाणपत्रहरू पेश गरेर भर्ना भएको पनि म जानकारी गराउन चाहन्छु। र जहाँसम्म यो नागरिकताको उमेर 17 वर्ष र एसएलसीको विषयको छ, अब यसलाई कसरी जन्ममिति कायम गर्ने भन्ने कुरा एउटा कानुनमा स्पष्ट व्यवस्था छ, त्यो पनि म उल्लेख गर्न चाहन्छु। यो धारा 77 को उपदफा 5 मा हेर्नु भने कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको रहेछ र त्यस्तो प्रमाणपत्रमा उल्लेखित जन्ममितिको बिचमा एक वर्षसम्मको अन्तर देखिएमा पुरा खुलेको जन्ममितिलाई आधार मान्नुपर्नेछ भन्ने चाहिँ यसमा स्पष्ट विषय रहेको छ। र यसको अलावा उहाँको विषयमा विगतमा मिति 2080 मङ्सिर महिनामा नेपाल सरकारले नेपाली सेना रक्षा मन्त्रालय लगायत एउटा तहगत रूपमै नागरिकता लगायत विभिन्न सर्टिफिकेटहरू रुजु गरेर नेपाल सरकारको निर्णय बमोजिम उहाँ पदोन्नति भएको बेहोरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। र एउटा अघि नारायणजीको कुरा पनि आएको थियो, यो उसमा लिएर म भने यो कतिपय कुराहरू यो हाम्रो सैनिक ऐन, नेपाली सेना सैनिक ऐनबाट निर्देशित र परिचालित भएको संस्था हो। यस सम्बन्धमा कुनै पनि सैनिक व्यक्तिहरूको आचरण व्यवहार सैनिक ऐनको बर्खिलाप त्यस्तो किसिमको गतिविधि हुन्छ भने निश्चय पनि सैनिक ऐन आकर्षित हुन्छ र विगतमा पनि हामीले यस किसिमका कैयन सैनिक ऐन विपरीत कार्य गर्ने सदस्यहरूलाई कारबाहीको दायरामा ल्याएका छौँ। र यस सम्बन्धमा पनि यदि कुनै केही त्यस्तो विषयहरू आउँछ र त्यसको छानबिन गरे पश्चात त्यस्तो दोषी व्यक्तिहरू आउँछ, दोषी कुनै प्रमाणित किटान हुन्छ भने नेपाली सेनाले त्यसलाई कारबाही गर्न त्यसलाई के गर्नुपर्ने हो, सैनिक ऐनको परिधिभित्र रही कार्य गर्न प्रतिबद्ध रहेको पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।